यो केवल यात्रा होइन, यो मेरो जरा भेट्ने सफर हो। कठिन बाटो, अनौठो अनुभव र पहिलो पटक आफ्नै पुर्खौली ठाउँको पाइला। कस्तो रह्यो त यो ऐतिहासिक क्षण? सँगै अनुभव गरौँ है त। 2083 वैशाख 6 गते बिहानै 4 बजे उठेर हामी काभ्रेको सिपालीतर्फ लाग्यौँ। सिपाली जसको नाम मात्र सुनेका थियौँ, तर म त के मेरा बाआमा पनि कहिले पुग्नु भएको थिएन। सिपाली उप्रेतीहरूको पुर्खौली थलो हो, जहाँ हाम्रो हजुरबाहरू जन्मेर हुर्कनु भएको र पछि जीविकोपार्जन गर्न गाह्रो भएर तराईतिर झर्नुभएको अरे।
के बस्या होला, कस्तो निराश नलागे प्रभु।
यो यात्राको मुख्य उद्देश्य पनि विशेष थियो। अकालमै बित्नुभएका पितृहरूको आत्माको शान्तिको लागि एकाहा पूजा र आफन्तहरूसँगको भेटघाट नै यो यात्राको मुख्य उद्देश्य थियो। तर यात्रा सोचे जस्तो सजिलो भएन। रुसी खोलाको बाढीले बाटो भत्काएको रहेछ। बस खोलामै गुडिरहेको थियो। लाग्थ्यो पाङ्रा भएको पानी जहाज चलिरहेको छ। त्यो अनुभव साँच्चै डरलाग्दो थियो। आधा बाटो त भगवानको नाम लिएरै पार गरियो। खोलो तरेपछि उकालोमा गाडी नै चढेन अनि हामीले हिँडेरै यात्रा पुरा गर्ने निर्णय गर्यौँ। उकालो चढ्ने बानी नपरेर होला प्रत्येक पाइला चाल्नै मुस्किल परिरहेको थियो। तर त्यहाँको डाँडा काँडा, खोला, झरना, मान्छेहरूको जीवनशैलीले हाम्रो सम्पूर्ण थकान भुलाइरहेको थियो। बाटामा भेटिएका यी बाख्राहरू पनि लाग्थ्यो आफ्नै इष्टमित्र हुन्, नत्र यिनीहरूले मसँग किन कुरा गरे?
अङ्कलको पोज हेर्नु उहाँ।
कतै दाजुभाइ, कतै देउरानी जेठानी मस्त भलाकुसारी गर्दै यात्रा अघि बढिरह्यो। अन्तत करिब 2 घन्टाको उकालोपछि हामी गन्तव्यमा पुग्यौँ। त्यहाँको वातावरण पूजापाठले भरिएको शान्त र धार्मिक थियो। सबैजना आफ्नो श्रद्धामा केन्द्रित थिए। कीर्तन, त्यसपछि हवन र अन्तमा लाखबत्ती पनि बालियो। भन्छन् लाखबत्तीको उज्यालोले आत्मालाई शान्ति र मार्गदर्शन दिन्छ। भगवानप्रतिको आस्था हामीलाई संयमित बनाउने शक्ति हो। जसरी चङ्गालाई धागोले सम्हाल्छ, त्यसरी नै भक्ति र विश्वासले हाम्रो मनलाई सम्हाल्छ। हाम्रो मम्मी पनि भन्नुहुन्छ। ठाउँ रमाइलै थियो। डाँडापाखा, हरियाली, कलकल बग्ने कुलो, सामान्य जीवनशैली, कतै खनजोत, कतै बारीभरि मलका थुप्रा, घरहरू पनि पुरानै शैलीका। अब त कङ्क्रिटको हुलमा यस्ता घरहरू दुर्लभ भइसके। यो दृश्य त झन् घायलै पार्ने थियो। एकछिन रोकिएर नहेरी त चित्तै बुझेन। तर अचम्म पनि लाग्थ्यो, यति सुन्दर ठाउँ छाडी यी बादलहरू किन बसाइ सरेका होलान्। उकाली ओह्रालीहरूमा
पञ्चाङ्गनी चौतारीहरूमा
जहाँ जहाँ जान्छौ तिमी,
म पाइला बनी पछ्याइरहन्छु।
यो यात्राको सुन्दर पक्ष भनेको गन्तव्य थिएन, त्यो भेट थियो। जन्मेको 20-25 वर्षमा पहिलोपटक मैले ठुलमम्मी, काकी र मम्मीहरू सबैलाई एकै फ्रेममा पहिलोपल्ट देखेको थिएँ। यो निकै दुर्लभ थियो। मैले अझ पनि मेरा काका बुवा सम्पूर्णलाई एकै फ्रेममा देखेको छैन। र सायद मेरो जीवनमा त्यो पहिलो पटक थियो जहाँ मैले परिवारलाई साँचो अर्थमा महसुस गरेँ। यो भिडियो बनाउन पनि आवश्यक नै थियो। हजुरबाको जन्मथलो पुग्न मेरो काका बुवालाई 50 वर्षभन्दा बढी समय लाग्यो। तर म भोलि चाहन्न मेरा छोरा नातिले पनि आफ्नो जरा भेट्न यति लामो समय कुर्नु परोस्। मैले प्रत्यक्ष मेरा हजुरबा हजुरआमालाई कहिल्यै देखिनँ, केवल उहाँहरूको तस्बिरमा चित्त बुझाएँ। तर म चाहन्छु भोलि मेरो नाति नातिनाले मलाई केवल फोटोमा होइन, यो भिडियो मार्फत जीवित सम्झनामा देखुन्।